त्यसले गर्दा जे गर्दा जुन मान्छे व्यक्ति आइरहेको त्यसैको बारेमा बढी हुने कुरा। अब मेरो यो धान गहुँ केही पनि छैन, मैले त्यो गर्दा पनि गर्दिनँ। मेरो प्रश्न चाहिँ हाम्रो चाहिँ अब दुग्ध उत्पादक सहकारी सङ्घमा आबद्ध पनि छु म। त्यसै कारणले त्यस अन्तर्गतमा कृषकहरूलाई अब हामीले एक दुईजनाले तालिम गरेर मात्रै हुँदैन, कृषि सहकारी मार्फत हुन्छ कि कसरी हुन्छ, सम्पूर्ण कृषकहरूलाई चाहिँ पशुपालन सम्बन्धी तालिमको आवश्यकता परेको छ। एउटा मेरो त्यो माग भयो। भनेपछि तपाईँको गाईमा देखा परेको बाँझोपन भनेपछि हामीले बाहिरबाट गाई ल्याइन्छ, यहाँ ल्याएर त्यसलाई आहार दिँदैन कि के कारणले उसमा बाँझोपन पनि देखिएको हुन्छ बाहिरबाट आएको गाईमा, त्यसको समस्या समाधान गर्नुपर्ने देखिएको छ। र 3 नम्बर छ तपाईँको यो बाछा तथा वृद्ध गाई भनेर मैले राखेको छु। यो बाछा तथा वृद्ध गाई भनेपछि तपाईँको गाई पालन गर्ने भन्दा सोच्दा बित्तिकै सबैले के सोच्छ, पहिला नम्बरमा नै बाछा पायो भने के हार्ने हो। मैले हाम्रै टोलमा पनि मैले पहिलोचोटि, म अहिले चाहिँ बल्ल 30 वर्षको भएँ, मैले 5 वर्ष भयो मैले गाई पाल्न सुरु गरेको हो। मैले चाहिँ हाम्रो एरियामा पहिलोचोटि गाई पालन मैले गरेको र सहकारीलाई पनि शाखा लगेर त्यहाँ म एक्लैले दुध अन्त पुऱ्याएर त्यहाँको शाखा लगेर त्यहाँ चाहिँ गाई पाल्न सुरु गरेको। त्यहाँ हिजो मैले पनि भनेको थिएँ नि, बुढा गाई दुःख पाएर गाई भनेर। त्यस्तै गरी सबैले हाम्रो एरियामा पनि सबैले गाई पाल्न नमान्दाखेरि बुढा भए बाछा पाए भने सबैले मलाई दिनु होला भनेर त्यसको समाधान हो। मैले कुनै विधिबाट समाधान गर्छु होइन, तर त्यो मैले गर्छु नगर्ने कुरालाई चाहिँ भनेको होइन। हिजो मैले त्यो एउटा समस्या छ, म एउटा व्यक्तिले गरेर हुन्न, गाउँपालिकाभरि नै यो समस्या छ। तपाईँ हामीले हेर्न सकिन्छ जङ्गलमा कति गाई बस्तुहरू छोडिएका छन्, तिनीहरूको व्यवस्थापन गर्नलाई गौशाला बनाउँदाखेरि कमसेकम गाउँपालिकालाई पनि फाइदा छ। कसरी फाइदा भनेर लामो समय नलिई मैले कसरी फाइदा हुन्छ भनेर सोध्न चाहनुहुन्छ भने मैले फाइदा बताउन सक्छु होइन। छोटकरीमा ल त्यो सिद्धियो। गुणस्तरीय पौष्टिक तत्त्व भएका घाँसको बिउ तथा बिरुवा भनेको छु। यो जुनेलो घाँस माडियो अहिले हाम्रो यहाँबाट होइन, त्यो जुनेली घाँस मैले लिन आइनँ, म दर्ता भएको कम्पनी हो मेरो, तर म लिन आइनँ किनभने मलाई त्यो जुनेली घाँस मन पर्दैन। म लगायत अरू बुझेका कृषकहरूले जुनेली घाँसको प्रयोग कम गर्न थालेका छन्, कम लिन पनि कमै आयो होला, हजुरहरूको त्यहाँ रेकर्डमा होला, पहिलाभन्दा अहिले कम आयो होला पालिराखेका मान्छेहरू भने वर्षायाममा पनि हुन्छ। अनि यो जियोसेन्टी बाजरा घाँस एकदम राम्रो छ। अब आगामी 7 वर्षहरूमा आगामी सिजनमा त्यो जुनेलोको सट्टा अरू घाँस अलि राम्रा घाँस बुझेर हजुरहरूले हामीलाई दिनु होला। सिँचाइको व्यवस्था पनि अब कतिपय ठाउँमा छैन, मेरोमा मात्रै त छ, तर मेरोमा मात्रै भएर भएन, अरू ठाउँमा छैन। मेरोमा त तपाईँ अर्टिजानै आउँछ, हामीहरूको बोरिङ ठुलो बोरिङ अर्टिजानमा आउँछ, हामीलाई समस्या छैन।